दर्शकवृन्द, नेपालको धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको कार्यक्रम सनातन हिन्दु धर्म अन्तर्गत पर्ने थुप्रै चाडपर्व मध्ये बालाचतुर्दशी पर्व विशेषमा यहाँहरूलाई म कार्यक्रम प्रस्तोता रचना श्रेष्ठको नमस्कार तथा स्वागत। आज मंसिर 28 गते आइतबार बालाचतुर्दशी पर्व परेको छ। सनातन हिन्दु धर्म अन्तर्गत पर्ने थुप्रै चाडपर्व मध्ये बालाचतुर्दशी पर्वको छुट्टै एवं विशिष्ट महत्त्व रहेको पाइन्छ। प्रत्येक वर्षको हेमन्त ऋतुको मार्गकृष्ण चतुर्दशीमा पर्ने बालाचतुर्दशी पर्वलाई शतबीज रोपण पर्व पनि भनिन्छ।
प्रत्येक वर्ष मार्गकृष्ण चतुर्दशीमा पर्ने बालाचतुर्दशी नेपाली जनजीवनमा एउटा महत्त्वपूर्ण र आफ्नै मौलिकता बोकेको पर्व पनि हो। हाम्रो समाजमा आआफ्नै संस्कृति छन्। हाम्रो समाजमा प्राचीन कालदेखि नै मानिआएको धर्म संस्कृतिलाई नै महत्त्व दिएको पाइन्छ। यी विभिन्न धार्मिक कार्यमध्ये शतबीज छर्ने पनि एक महत्त्वपूर्ण पर्व हो। त्यसैले गर्दा हिन्दू धर्मावलम्बीहरू शतबीज छर्ने कार्यमा सधैँ लालयित रहेको पाइन्छ। यस कार्यको लागि त्रयोदशीका दिन राति पशुपति क्षेत्र खास गरी कैलाशको थाप्लोमा दीप महादीप बालिदिएमा जीवात्मा कुनै कारणवश शून्यमा मार्ग नपाई अन्धकारमा भट्किरहेका भए पनि त्यस दीपका प्रकाशले मार्ग पाई पितृलोकमा जान सक्दछन् र श्लेष्मान्तक क्षेत्रमा शतबीज छर्दा एक गेडा अन्न बराबर एक तोला सुन दानको पुण्य मृतकलाई मिल्छ भन्ने गहिरो जनविश्वास रहेको छ। यो पर्व नेपाली संस्कृतिको एक महत्त्वपूर्ण अङ्ग हो र हिन्दू धर्मावलम्बीले यसलाई बडो हर्षोल्लासका साथ मनाउने गरेको पाइन्छ। धार्मिक आस्था तथा परम्पराको विश्वासको आधारमा नै शतबीज छर्ने कार्य गर्ने गरिन्छ। यसबाट सबैको कल्याण हुन्छ।
प्रचलन अनुसार बाला चतुर्दशीको पूर्व सन्ध्या मंसिर कृष्ण त्रयोदशीका दिन राति भक्तजनहरूले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माको नाममा महादीप बाली रातभर भजन कीर्तन गाएर रात बिताउँदछन्। मार्ग कृष्ण त्रयोदशीको साँझदेखि पशुपतिनाथको सेरोफेरो र कैलाश डाँडाको मृगस्थलीमा मानिसको भिड लाग्ने गर्दछ।
पसलेहरू सकेसम्म राम्रो ठाउँ ओगटेर पाल हाली बजार बसाल्दछन्। यस दिन साँझ पख पर्दासम्म कैलाशको चौरमा खुट्टा राख्न पनि मुस्किलले पाइने स्थिति हुन्छ। यहाँ साँझ परेपछि धार्मिक अनुष्ठान सुरु हुन्छ। देशका विभिन्न स्थानबाट आएका श्रद्धालु भक्तजनहरूको पशुपतिमा विशेष भिड लाग्ने गर्दछ। यसै अवसरमा आफ्ना परिवारभित्रका दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा शतबीज छर्ने गरिन्छ। अन्य शिवालयमा भन्दा पशुपतिनाथमा गरिने शतबीज रोपणको ठूलो महिमा रहेको बताइएको छ। यसै कारण पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू आफ्नो पितृहरूको उद्धार गर्ने उद्देश्यले पशुपति परिसरमा आइपुग्ने गर्दछन्। शतबीज भन्नाले 100 थरी बिउ भन्ने बुझिन्छ, तर पनि शतबीजमा मुख्य गरी धान, जौ, गहुँ, चना, तिल, कुगुनो र मकैलाई मात्र लिइने गरेको पाइन्छ। यसैगरी शतबीजको मिश्रणमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमका फूलहरू पनि हुने गर्दछन्। यसैगरी शतबीजमा आफ्नो स्थानीय फलफूल पनि मिसाइन्छ। यस अवसरमा नेपालका विभिन्न स्थानबाट आएका भक्तजनहरूको आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथको मन्दिरमा शतबीज छर्न ठूलो भिड लाग्ने गर्दछ। आफ्नो परिवारका दिवंगत आत्माको शान्तिका लागि शतबीज छर्दै मृगस्थलीमा रहेका गणेश नजिक आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गर्दछन्। पौराणिक मान्यता अनुसार भगवान शिव मृगरूप लिएर जहाँ जहाँ घुम्नुभयो त्यस पुण्य क्षेत्रमा बाला चतुर्दशीका दिन एक गेडा बीज छर्दा त्यत्तिकै परिणाममा सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले मुक्ति पाउने विश्वास गरिन्छ।
बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरी विहार गर्नुभएको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमका बीज छरेको र ती बीज उम्री हरिया भएपछि मृगहरू आउँदा उक्त बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती पनि छ। यसैगरी पशुपतिको मुर्दाघाटमा बस्ने बालानन्द नामक मानिसको खराब आचरण तथा लामा लामा दारी, जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस भन्न थालियो र त्यसै बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृषसिंह मार्फत उसलाई मार्न लगाएको अर्को किंवदन्ती पनि छ। आफ्ना मितको हत्याबाट छटपटाएका वृषसिंहलाई एक रात सपनामा भगवान शिवजीले दर्शन दिई सतबीज छर्ने आज्ञा दिएकाले मार्ग कृष्ण चतुर्दशीका दिन श्लेष्मान्तक वनको वरिपरि सतबीज छर्दा बालासुर वैतरणी तरेर गएकाले त्यसै बेलादेखि यस दिनलाई बालाचतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि सतबीज छर्ने गरिएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ।
आफ्ना मातापिताको अशौच वा बर्खी बारेको समय बाध्यताले गर्दा गर्नुपर्ने विविध नियमको पालना गर्न नसकिने हुनाले मार्ग कृष्ण त्रयोदशीको साँझमा बत्ती जगाई रातभरि जागराम बसी भोलिपल्ट सतबीज छर्नाले आध्यात्मिक, आदि भौतिक र आदि दैविक पापहरू नष्ट हुन्छन् भन्ने विश्वास रहेको छ।
भगवान शिवले पनि आफ्नो बाल्यकालमा सतबीज छरेकाले यस दिनको नाम बालाचतुर्दशी रहेको हो भन्ने कुराको उल्लेख पनि गरिएको छ। यसैगरी शिवजीले कुनै समयमा श्लेष्मान्तक वनमा बाला चतुर्दशीको दिन सतबीज छर्नेका पितृहरूको मोक्ष प्राप्त गर्ने वरदान दिनुभएको किंवदन्ती पनि पाइन्छ। मार्ग कृष्ण त्रयोदशीका दिन बेलुकी त्यही वर्ष मातापिता वा आफन्त दिवंगत हुनेहरूका र धेरै वर्ष अगाडि नै दिवंगत भइसकेका पितृका सन्तानहरू पशुपतिका वरपर वा अन्य शिवालय परिसरमा गएर बत्ती बाल्ने गर्दछन्। यसरी बत्ती बाल्दा पितृलोक झलमल्ल हुन्छन् भन्ने विश्वास रहिआएको छ। राति बालिएको बत्ती चतुर्दशीको बिहानै बागमती वा आफ्नो पाएक पर्ने नदीमा सेलाए वा बगाएपछि पशुपतिमा बस्नेहरूले मृगस्थली हुँदै कैलाश, पशुपति, 64 लिङ्ग आदि विभिन्न 14 क्षेत्रमा सतबीज छर्ने गर्दछन्। लगातार 3 वर्षसम्म बत्ती बालिसकेकाहरूले सतबीज छरिसकेपछि ब्राह्मण पुरोहितद्वारा साङ्गेको रूपमा चतुर्थी कृत्य सम्पादन गर्दछन्। पहिलो र दोस्रो वर्ष बत्ती बाल्नेहरू भने ब्राह्मणलाई टीका लगाइसकेपछि कैलाशमा गई दही चिउरा खाने गर्दछन्। कैलाशमा बसेर दही चिउरा खानाले भगवान शिव खुसी हुन्छन् भन्ने जनविश्वास पनि रहेको छ। तर पशुपति वा शिवालयमा गई बत्ती बाल्न अनुकूल नहुनेहरू घरैमा बत्ती बालेर भोलिपल्ट नदी वा जलाशयमा गई पितृको नाममा सो बत्ती बगाउँदछन्। यो पर्व हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको लागि उत्तिकै श्रद्धाका साथ मनाउने गरेको पशुपतिमा लाग्ने यी दुई धर्मावलम्बीहरूको भिडबाट प्रष्ट हुन्छ। यसरी बालाचतुर्दशी वा शतबीज रोपण पर्वको मुख्य उद्देश्य भनेको हामीले आफू बाँचेको समाजलाई मात्र नहेरी दिवंगत भएका पितृहरूको पनि सम्झना गर्नुपर्दछ। यसरी पितृको सम्झना गर्नाले एकातिर पितृको समेत उद्धार हुने र अर्कोतिर पितृको आशीर्वादले आफू र आफ्नो परिवारको पनि कल्याण हुनेछ। श्रुति, स्मृति र पुराणहरूमा देवता रिझाउनुभन्दा पितृ रिझाउन कठिन हुन्छ। पितृ खुसी भए परिवारमा सुख, समृद्धि, आरोग्य एवं ऐश्वर्य वृद्धि हुन्छ भन्ने कुराको उल्लेख गरिएकाले यस पर्वको महत्त्व पनि विशिष्ट रहेको छ। धर्म सिन्धु नामक ग्रन्थमा बर्खी बारेकाले शिवको पूजाआजा त परको कुरा नाम समेत लिन नहुने उल्लेख गरिएको छ। यस अवसरमा पशुपति क्षेत्र पुग्ने भक्तजनले बासुकी र गुहेश्वरीको पूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको जनाइएको छ। बाला चतुर्दशीको सम्बन्ध पशुपतिनाथसँग रहेको कुरालाई हिमवत्खण्ड, नेपाल महात्म्य तथा शिवपुराणले वर्णन गरेको छ। हिमवत्खण्डको 42 अध्यायमा यस पर्वको उत्पत्ति परम्पराबारे पनि बताइएको छ। मृगरूप लिएर भगवान शिवले जहाँ जहाँ घुम्नुभयो, खानुभयो, सुत्नुभयो, हिँड्नुभयो, विहार गर्नुभयो, त्यो पुण्यक्षेत्र भएकाले त्यहाँ शतधान्य सतबीज छर्दा एउटा धानको गेरा छरेको पनि एक रति सुवर्ण छरेको बराबर हुन्छ भनी हरिणेश्वर शिवजीले आकाशमार्गबाट बताएको भनी हाम्रो शास्त्रमा उल्लेख गरेको पाइन्छ।
सतबीज त्यस वर्ष दिवंगत भएका आफन्तको चिर शान्ति, मङ्गल र पुण्यको कामना गरी वन क्षेत्रमा छर्ने चलन छ। यो लगातार 3 वर्षसम्म छर्ने र 3 वर्षमा चतुर्थी गरी होम गर्ने चलन नेपाली समाजमा अद्यावधिक रहँदै आएको छ।
शतबीज छर्ने पर्वको परम्परा कहिलेबाट बस्यो भन्ने जनश्रुति अनुसार कैलाशबाट भगवान शिव श्लेष्मान्तक वनमा आई अत्यन्त आकर्षक मृगरूप धारण गरी बसेको वर्षौं वर्ष बितेको पत्तै भएन। माता पार्वती लगायत समस्त देवी देवताहरूलाई ज्यादै पिर पर्यो। भोले बाबा कहाँ हुनुहुन्छ भनी दिव्य दृष्टिले हेर्दा त भगवान मृगरूप धारण गरी पशुपति क्षेत्रमा वन विहार गरिरहनु भएको देवी पार्वतीले थाहा पाउनुभयो। शिवरूपी मृगलाई चिन्न र आकर्षण गर्न माता पार्वतीले विभिन्न किसिमको बीज छर्नुभयो। केही हप्तापछि छरिएका बिउहरू उम्रिएर हरियो घाँस भएपछि घाँस देखेर मृगहरू लोभिँदै आउन थाले। आएका मृगमध्ये मृगरूपी भोले बाबालाई चिन्न माता पार्वतीलाई सजिलो भयो। यसरी देवी पार्वतीद्वारा सुरुवात भएको शतबीज छर्ने प्रथा कालान्तरमा जीवन संस्कृति बन्यो र युग युगसम्म कायम भइरहेको छ। शतबीज छर्न नेपालका विभिन्न भागहरू लगायत मित्र राष्ट्र भारतबाट समेत पशुपतिनाथको मन्दिरमा घुइँचो लाग्ने गर्दछ। मानिसहरू आउँछन्, त्रयोदशीका दिन महादीप बाली पशुपति वरपर बस्छन् र भोलिपल्ट बिहान शतधान्य छर्दै हिँड्दछन्। यस दिन टाढा जान असमर्थ कतिपयले नजिकको तीर्थस्थल, मन्दिर, देवालयमा गई शिव प्रार्थना गरी रातभर जागरण बस्ने चलन पनि छ। शतबीज छरिसकेपछि खीर, फलहार, दही, चिउरा, पुलाव इत्यादि मिष्टान्न पदार्थ भोजन गरी खैजडी, मुजुरा, मादलका साथ शिवलीला, कृष्ण चरित्र सम्बन्धी भजन कीर्तन गाइने परम्परा नेपाली समाजमा छ।
हिरामती जुवारको नारायण हे दैव नाराज तारा हेर लौ नारा। ओहो सुनको हलो ताबाट हरे नाराज तारा। तारा नारायण।
हाम्रो समाजमा दुई थरी विश्वास बोकेका मानिसहरूको शतबीज छर्ने प्रचलन छ।
एकाथरी अघिल्ला वर्षहरूमा आफ्नो परिवारजनको स्वर्गारोहण हुनेले मात्र मृत आत्माको स्मृतिमा सतबीज छर्दै चिर शान्तिको कामना गर्ने र अर्को थरी पुण्य कमाउने आशाले गर्दछन्। सार्वजनिक रूपले सतबीज छर्ने अघिल्लो दिन अर्थात् मार्ग कृष्ण त्रयोदशीका दिन भगवान पशुपतिनाथलाई किम्मती गरगहना पहिराइन्छ। सक्कली, एकमुखे रुद्राक्ष, नागमणि जस्ता वस्तुहरू ढुकुटीबाट यस दिन झिकिन्छ। यसरी झिकिएका वस्तुहरू माघ कृष्ण औँसीको दिन भण्डारमा पुनः राखिन्छ।
त्यसैगरी हरेक वर्ष मार्ग शीर्ष कृष्ण औँसीका दिन पशुपति मूल मन्दिर परिसरमा प्रदर्शनीमा राखिने बहुमूल्य सामग्रीको प्रदर्शनी यस वर्ष नराखिने भएको छ। बाला चतुर्दशीको भोलिपल्ट पशुपतिको पश्चिम ढोका अघि नागमणि, एकमुखे रुद्राक्ष, गोलोचन, दाहिने शङ्ख लगायतका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण सामग्री प्रदर्शनीमा राख्ने परम्परा रहेकोमा यस वर्ष कोरोना महामारीका कारण मन्दिर भक्तजनका लागि बन्द रहेकाले नदेखाइने निर्णय भएको निर्देशक खतिवड़ाले बताउनु भएको हो। बहुमूल्य सामग्री पशुपति मेलामा आउने भक्तजनलाई लक्ष्य गरी वर्षमा एक पटक देखाउने प्राचीन कालदेखिको परम्परा यस वर्ष स्थगित गरिएको छ। बाला चतुर्दशीको दिन मध्यरातमा अन्तिम शतबीज छरिन्छ। यो कार्य सम्पन्न भएपछि त्यस वर्षको शतबीज छर्ने कार्य समाप्त हुन्छ। बाला चतुर्दशीको दिनदेखि पशुपतिनाथलाई तातो पानीले स्नान गराउन थालिन्छ। चैत्र कृष्ण चतुर्दशीसम्म प्रतिदिन त्यसरी नै स्नान गराइन्छ। शतबीज छर्दा महत्त्व बुझ्नेहरू सबेरै बागमतीमा नुहाएर मन्त्र पनि जप्दछन्। शतबीज छर्नेहरूको घुइँचोसँगै काठमाडौँ उपत्यकामा जाडो भित्रिन्छन् भन्ने पुरानै उखान पनि रहेको छ। यस दिन बौद्ध धर्मावलम्बीहरू स्वयम्भूमा शतबीज छर्न धाउने गर्दछन्।
पितृहरूको नाममा लामा, शेर्पा, तामाङ, गुरुङ तथा जनजातिहरूले अन्न फलफूल छर्ने गरेको पाइन्छ। सो दिन उनीहरूमा पनि देवताहरूको जात्रा हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। देवताहरूको पनि देवता पशुपतिनाथको दर्शन गरिसकेपछि उपत्यकाभित्र रहेका महत्त्वपूर्ण मन्दिरहरूमा पनि दर्शनार्थीको भिड लाग्ने गर्दछ। एकातिर परिवारका मूली वा जिम्मेवार व्यक्तिहरू पशुपतिको मूल बत्तीबाट पितृका नाउँको दियो वा महादीप, जीवनदीप आदि जगाएर रातभर त्यसको संरक्षण गरेर बस्छन् भने अर्कोतिर मादल र बाँसुरीको तालमा नाच्ने पनि हुन्छन्। केही धार्मिक प्रवृत्तिका रसिक पाकाहरू पनि वैशको स्मृतिमा भजन, चुड्का, कीर्तन आदि गरेर कठोर रातको पीडालाई केही मत्थर बनाउने प्रयत्न गर्दछन्। चतुर्दशीको दिन चाहिँ बिहान सबेरै महादीप वा दीप लगेर बागमतीमा सेलाई र मानिसहरू नुहाई धुवाई पशुपतिको पूजा गरी सतबीज गर्ने कार्य गर्दछन्। त्रयोदशीका बेलुकीदेखि रातभर पशुपतिमा दीपदान गरी चतुर्दशीका दिन बिहान पशुपति क्षेत्रमा सतबीज छर्ने गरिएकोमा यस वर्ष कोरोना महामारी फैलिन सक्ने हुँदा भौतिक दूरी कायम गरी दीपदान गर्न असम्भव हुने देखिएकाले बन्द गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्रयोदशीका बेलुकीदेखि दीपदान गर्न नदिए पनि चतुर्दशीको बिहान भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षा विधि अपनाएर सतबीज छर्न सकिने कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताउनु भएको छ। बालाचतुर्दशी समेत भनिने यस पर्वका अवसरमा पशुपति क्षेत्रमा लाखौं भक्तजनहरू आउने गरेका थिए। कोरोनाका कारण यस वर्ष बाला चतुर्दशीको अवसर पारेर मंसिर हिजो र आज 27 र 28 गते मनाउँदै आएको पशुपति क्षेत्रमा लाग्ने मेला स्थगित गरिएको कोषले जनाएको छ। यसैगरी देवघाट क्षेत्र विकास समितिले पनि बाला चतुर्दशीमा देवघाट नआउन आग्रह गरेको छ। मंसिर 28 गते परेको यस धार्मिक पर्वमा भक्तजनको भिड हुने भएकाले नआउन आग्रह गरिएको हो। समितिले एक विज्ञप्ति प्रकाशित गरी मंसिर 27 गते साँझदेखि 28 गतेसम्म लाग्ने बालाचतुर्दशी मेलामा देवघाटमा तीर्थयात्रीको अत्यधिक आगमन हुन सक्नेतर्फ सचेत गराएको छ। विज्ञप्तिमा कोरोना भाइरसको जोखिम यथावत रहेकाले देवघाट नआउन आग्रह गरिएको जनाएको छ। समितिका कार्यकारी निर्देशक धीरनबाबु घिमिरेद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारको मेला पर्व उत्सवमा भीडभाड नगर्ने नीति कायम रहेको उल्लेख गर्दै उक्त पर्व पनि घरमै बसी मनाउन आग्रह गरिएको छ। बाला चतुर्दशीमा देवघाटमा सतबीज छर्ने भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। यहाँ सतबीज छर्ने र स्नान गरेमा मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। देवघाटमा बसोबास गर्ने अधिकांश वृद्ध वृद्धा रहेका र कोरोनाको संक्रमण फैलिएमा अप्ठ्यारो स्थिति सिर्जना हुन सक्ने भएकाले नआउन आग्रह गरिएको समितिका अध्यक्ष शिवराज पौडेलले बताउनु भएको हो। उहाँले अन्य धार्मिक पर्वमा समेत देवघाट नआउन आग्रह गरिँदै आएको पनि बताउनु भएको छ। अन्त्येष्टि कर्ममा समेत थोरै संख्यामा मलामी आएर भौतिक दूरी कायम गर्दै अन्त्येष्टि गर्न आग्रह गरिँदै आएको उहाँले जानकारी दिनुभएको छ।
पशुपतिमा महाशिवरात्रि, साउनका सोमबार, हरितालिका तीज, बालाचतुर्दशी लगायत पर्वमा लाखौं भक्तजनको भिड लाग्ने गरेको छ। बाला चतुर्दशीका अवसरमा देशभरका शिवालयमा वैदिक सनातन धर्मावलम्बीहरूले दिवंगत पितृका नाममा दीपदान गरी सतबीज छर्ने गर्दछन्।
यस दिन शिवालयमा दीपदान गरी सतबीज छरेमा दिवंगत पितृले पाउने विश्वास गरिन्छ। पूर्वको पशुपतिनाथ भनेर चिनिने खोटाङको हलेसी लगायत देशभरका विभिन्न शिवालयहरूमा आजको दिन विशेष मेला लाग्ने गर्दछ। यस हलेसी मन्दिरमा बाला चतुर्दशीको दिनदेखि 15 दिनसम्म मेला लाग्ने र मेला भर्ने तथा दर्शनका लागि जिल्लाभित्र र बाहिरबाट हजारौं दर्शनार्थीहरूको बाक्लो भिड लाग्ने गर्दछ। भगवान शिवको दर्शन गर्नाले आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक आस्थाको आधारमा भक्तजनहरू जाने गर्दछन्। यसै दिन हलेसीमा विराजमान रहेको शिवजी भगवान र माता पार्वतीलाई गहना पहिराउने पनि गरिन्छ।
कोरोना महामारी बढेपछि गत वर्ष चैत्र 11 गतेदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर भने पुस 1 गतेदेखि खुल्ला गर्न लागि कोषले जनाएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर भक्तजनलाई मन्दिर प्रवेश गराई दर्शनको व्यवस्था मिलाउने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनु भएको हो।
दर्शकवृन्द, यतिन्जेल यहाँहरूले हेर्दै हुनुहुन्थ्यो बालाचतुर्दशी विशेष। यी र यस्तै कार्यक्रमहरू लिएर फेरि पनि हामी यहाँहरू समक्ष आउने नै छौँ। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि हाम्रो फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarsantelevision@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।